हेलो गाइज, नेपाल गभर्मेन्टले टिकटक ब्यान गर्ने डिसिजन लिइसकेपछि सामाजिक सञ्जालमा कतिपयले चाहिँ यो गभर्मेन्टले गरेको राइट डिसिजन हो भनेर सपोर्ट गरेका छन् भनेपछि कतिपयले चाहिँ गभर्मेन्टले क्लियर रिजनिङ र कुनै पनि स्ट्याटिस्टिकल इभिडेन्सहरू प्रोभाइड गर्न नसकेको भनेर गभर्मेन्टको यो डिसिजनलाई रङ पनि भनेका छन्। कतिपयले चाहिँ टिकटकले नेपाल गभर्मेन्टको पोलिटिकल एजेन्डा सर्भ नगरेको भनेर यो डिसिजनलाई अपोज पनि गरेका छन्। त्यसैले हामी यो भिडियोमा स्ट्याटिस्टिकल यानि फ्याक्चुअल डाटा, लजिकल रिजनिङ र सोसियल एन्ड मोरल ग्राउन्डको बेसिसमा के गभर्मेन्टले लिएको यो डिसिजन राइट हो कि रङ भन्ने कुरालाई अलिक डिटेल्समा गएर अध्ययन गर्छौँ। अहिले सामाजिक सञ्जालमा यो विषय सम्बन्धी धेरै मान्छेहरूले आफ्नो धारणा, आफ्नो विचारहरू राखेको पाउन सक्नुहुन्छ। कतिपय चाहिँ मियर स्पेकुलेसन मात्रै छन् विदाउट एनी फ्याक्चुअल इन्फर्मेसन। हेर्नु, सबैलाई आफ्नो विचार, आफ्नो धारणा राख्ने पूर्ण अधिकार छ, तर यदि त्यो धारणा, यदि त्यो विचारहरू लजिकल, सपोर्टेड बाई फ्याक्ट छैन भनेपछि त्यस्तो क्लेम्स, त्यस्तो आइडियाजहरू चाहिँ बेसलेस हुन्छन्। त्यसैले I completely agree with Ideapreneur's view that information need to be supported by facts। त्यसैले हामी यो भिडियोमा आइडियाप्रेन्योर नेपालले राखेको चारवटा पोइन्ट्सहरूमाथि रियाक्ट गर्छौँ र त्यसलाई वान लेभल डिप डाउन गएर अध्ययन वा एनालाइज पनि गर्छौँ। आइडियाप्रेन्योर नेपालले राखेको चारवटा पोइन्ट्समा फर्स्ट पोइन्ट भनेको चाहिँ के, टिकटकले गर्दा साइबर क्राइम रेट इन्क्रिज हुनु। सेकेन्ड पोइन्ट भनेको चाहिँ डेभलप्ड कन्ट्रिजहरूले पनि टिकटकलाई ब्यान गर्नु। थर्ड पोइन्ट भनेको चाहिँ बेगिङ कल्चर, नेपालीहरूलाई माग्ने बानी बसाल्नु। र फोर्थ पोइन्ट भनेको टिकटकले गर्दा लेस प्रोडक्टिभ वा हाम्रो सोसाइटीमा नेगेटिभ इम्प्याक्ट पर्नु। Let's take a look at the first point and react to it।
कमिसनको डेटाहरू हेर्दा अर्कै र सरकारको न्यारेटिभ्स अर्कै पाएका छौँ। सो 2077 श्रावणदेखि 2080 असोजसम्मको डेटा हेर्दाखेरि फेसबुक या मेसेन्जरबाट 80% छ भने टिकटकबाट चाहिँ 70% मात्र साइबर क्राइमको डेटा छ।
यो चार्ट हेर्दा फर्स्ट क्वेसन मेरो दिमागमा के आयो भनेपछि यो चार्ट, यो डाटाको सोर्स चाहिँ के र यो सोर्स अथेन्टिक छ कि छैन भनेर। Anyone can throw any numbers into the screen, तर त्यो डाटाको सोर्स चाहिँ के र त्यो डाटाको सोर्स अथेन्टिक छ कि छैन भन्ने कुरा जाँच्न एकदमै जरुरी छ। दोस्रो कुरा भनेको यो चार्ट पर्सेन्टेजमा देखाइएको छ र percentage can be deceptive। For example, यदि total number of cyber crimes 15वटा हुने हो र त्यसबाट भएको, टिकटकबाट भएको साइबर क्राइम एउटा हुने हो भनेपछि पर्सेन्टेज हेर्नुहुन्छ भनेपछि कति हुन आउँछ? एप्रोक्सिमेटली 7%। तर नम्बर हेर्नुहुन्छ भनेपछि 1, which I do not think is a big issue to worry about। त्यसैमा यदि total number of cyber crimes 1 lakh हुने हो र टिकटकबाट 7,000 हुने भनेपछि पर्सेन्टेज हेर्नुहुन्छ भनेपछि कति हुन आउँछ? 7%। तर नम्बर हेर्नुहुन्छ भनेपछि 7,000, which is something to worry about। त्यसैले to have a clear and better view हामीलाई साइबर क्राइमको पर्सेन्टेज मात्र होइन कि नम्बरहरूको नलेज हुन पनि जरुरी छ। अब तपाईँ सोच्दै हुनुहोला म किन फेसबुक मेसेन्जर र अरू सोसियल मिडियाको डाटाको बारेमा कुरा गर्दैछैन भनेर। And don't worry, we will talk about it later on our video। तेस्रो कुरा भनेको नेपाल सरकारले के क्लेम गरेको छ भनेपछि टिकटकले गर्दा साइबर क्राइम इन्क्रिज भयो भनेर। अब यो सत्य हो कि होइन भन्ने कुरा थाहा पाउन हामीलाई ट्रेन्ड हेर्न जरुरी छ र त्यो ट्रेन्ड हेर्नको लागि हामीलाई नम्बरहरूको आवश्यकता पर्छ। चौथो कुरा भनेको यो भिडियोमा एउटा कन्सेप्टको युज गरिएको छ जसलाई हामी साइकोलोजीको भाषामा फल्स डिलेमा फ्यालेसी पनि भन्छौँ, जसको बारेमा हामी छिट्टै कुरा गर्छौँ। फिफ्थ कुरा भनेको हरेक साइबर क्राइमहरू एउटै नेचरको चाहिँ हुँदैनन्, त्यसै कारणले गर्दा हामीलाई नेचर अफ साइबर क्राइम पनि हेर्न एकदमै जरुरी छ। अब यसरी नै हामी यो पाँचवटा सब पोइन्ट्स लिएर यो पोइन्टलाई एनालाइज गर्छौँ। हाम्रो फर्स्ट सब पोइन्ट भनेको चाहिँ यो चार्टको सोर्स चाहिँ के र त्यो सोर्स अथेन्टिक छ कि छैन भन्ने कुरा चेक गर्नु हो। यदि यो चार्टको बटममा तपाईँ हेर्नुहुन्छ भनेपछि सोर्स के खुलाइएको छ? नेपाल पुलिस। तर यदि तपाईँ फुल डिस्क्रिप्सन पढ्नुहुन्छ भनेपछि तपाईँ के थाहा पाउन सक्नुहुन्छ, यो चार्ट बनाउन डाटा चाहिँ डिरेक्टली नेपाल पुलिसदेखि लिएको चाहिँ होइन, यो चाहिँ माई संसार भन्ने वेबसाइटबाट लिएको हो, जसले चाहिँ नेपाल पुलिसबाट डाटा लिएर यो चार्ट चाहिँ क्रिएट गरेको हो। अब यो माई संसारले लिएको यो डाटा, नेपाल पुलिसबाट लिएको डाटा चाहिँ करेक्ट र अथेन्टिक छ कि छैन भनेर चेक गर्न म यो माई संसारको वेबसाइटमा आइपुगेँ। यसरी नै माई संसारको पेजमा जाँदा हामी देख्न सक्छौँ कि यो चार्ट वा यो डाटा चाहिँ माई संसार भन्ने नेपाली ब्लगबाट लिएको देखिन्छ। यसरी नै माई संसारले प्रोभाइड गरेको यो चार्टमा क्लिक गर्ने हो भने यो ब्लगले नेपाल पुलिसबाट लिएको डाटाको सोर्स पुरै खुलाएको देखिन्छ, which is very good। अनि हामी देख्न सक्छौँ कि नेपाल पुलिसले 3-3 महिनाको अवधि लिएर सामाजिक सञ्जाल सम्बन्धी उजुरी तथा कारवाही सङ्ख्याको डाटाहरू पब्लिस गरेको छ र यो 3-3 महिनाको रिपोर्ट 2077 साउनदेखि 2080 असोजसम्मको डाटा लिएर माई संसार नेपालले यसलाई पाइ चार्टमा प्रेजेन्ट गरेको देखिन्छ। डेटा र डेटाको सोर्स अथेन्टिक हो भनेर थाहा पाइसकेपछि नेपाल पुलिसले पब्लिस गरेको यो 3-3 महिनाको समरी डेटालाई चाहिँ मैले एक्सेल फाइलमा इन्सर्ट गरी सो that हामी टिकटक र अरू मिडियाबाट साइबर क्राइममा नम्बर वाइज क्वार्टरली कसरी चेन्ज आइरहेको छ भनेर हेर्न सक्छौँ। प्लस if needed एक अर्कोसँग पनि इजिली कम्पेयर गर्न सक्छौँ। नेपाल सरकारको टिकटकबाट साइबर क्राइम बढिरहेको छ भन्ने क्लेम बुझ्नको लागि मैले टिकटकको डाटा लिएर यसलाई लाइन चार्टमा पोर्ट्रे गरेको छु, सो that हामी यसको नम्बर बढिरहेको छ कि घटिरहेको छ भन्ने कुरा भिजुअल्ली हेर्न सकौँ। अल्सो मैले यो डाटाहरूलाई पाइ चार्टमा पब्लिस गरेँ, जस्ट टु मेक स्योर कि माई संसारले देखाएको पाइ चार्ट एक्चुअल डाटासँग म्याच गर्छ भनेर, and to our good, they are matching। यदि हामी टिकटकको साइबर क्राइमको क्वार्टरली नम्बर्स र लाइन चार्ट हेर्ने हो भनेपछि हामी हेर्न सक्छौँ कि टिकटकबाट साइबर क्राइम इन्क्रिज भइरहेको गभर्मेन्टको नेरेसन रङ चाहिँ देखिँदैन, specially for last 4 quarter। अनि यो भिडियोमा एउटा यस्तो कुरा मल्टिपल टाइम्स रिपिट गरिएको छ, जसले गर्दा थाहा नै नपाइकन हामी मेन टपिकबाट डाइभर्ट भएर एउटा छुट्टै संसार वा छुट्टै स्पेक्ट्रममा नै गइसकेका हुन्छौँ र त्यो कुरा भनेको टिकटकलाई अरू सोसियल मिडियासँग कम्पेयर गर्नु हो। टिकटक होस्, युट्युब होस्, फेसबुक होस्, जुनसुकै पनि सोसियल मिडिया होस्, साइबर क्राइम भनेको देश र समाजको लागि नराम्रो भन्ने कुरामा कुनै पनि डाउट छैन। तर हाम्रो यो भिडियोको मेन टपिक भनेको गभर्मेन्टले टिकटकमाथि लगाएको आरोपहरू सत्य हो कि असत्य हो भन्ने कुरा हो, न कि टिकटकलाई अरू सोसियल मिडियासँग कम्पेयर गर्नु हो। र साइकोलोजीको भाषामा हामी यसलाई फल्स डिलेमा फ्यालेसी पनि भन्छौँ, जसलाई मैले पहिले नै पोइन्ट आउट गरिसकेको छु। फर इक्जाम्पल, एक्स र वाइ दुईटा नराम्रो कुरा छन् र why x भन्दा एकदमै नराम्रो छ। जस्ट because why x भन्दा एकदमै नराम्रो छ, त्यसले एक्सलाई राम्रो बनाउने चाहिँ होइन। त्यसरी नै फेसबुक र मेसेन्जरबाट साइबर क्राइम 80% र टिकटकबाट 7% हुँदा टिकटकबाट भएको साइबर क्राइम राम्रो चाहिँ हुँदैन। त्यसैले हाम्रो भिडियोको टपिक भनेको गभर्मेन्ट र टिकटकको क्लेममा हुनुपर्ने हो, न कि कम्पेरिजनमा। फेसबुक मेसेन्जरबाट यति धेरै साइबर क्राइम हुँदा पनि गभर्मेन्टले किन कुनै पनि एक्सन नलिएको होला भन्ने तपाईँको चासो छ भनेपछि that should be our another topic for discussion। यो पोइन्टको हाम्रो फिफ्थ एन्ड फाइनल सब पोइन्ट भनेको नेचर अफ साइबर क्राइम हो। साइबर क्राइम्सहरू डिफ्रेन्ट प्रकारको हुन सक्छन्, जस्तै scam emails, phishing, cyber bullying and so on। र हरेक साइबर क्राइमको एउटै लेभल अफ सिरियसनेस चाहिँ हुँदैन। फर इक्जाम्पल, कसैले तपाईँलाई स्क्याम इमेल्स पठाउनु भर्सेस एआई युज गरेर तपाईँको नेकेड पिक्चर इन्टरनेटमा पोस्ट गर्नु, दुइटै साइबर क्राइमको एउटै लेभल अफ एफेक्ट चाहिँ छैन। त्यसैले हाम्रो यो एउटा अर्को रिजन हुनसक्छ टिकटकलाई अरू सोसियल मिडियासँग कम्पेयर नगर्नुमा। त्यसरी नै नेपाल पुलिसले प्रोभाइड गरेको डाटामा हामी नम्बर अफ साइबर क्राइम्स चाहिँ हेर्न सक्छौँ, तर नेचर अफ साइबर क्राइम्सको बारेमा चाहिँ केही पनि खुलासा गरेको छैन। बट नेपाल गभर्मेन्टले रिपोर्ट गरे अनुसार टिकटकबाट मोस्ट अफ the cyber क्राइम्सहरू भनेको नेकेड पिक्चर्स र फाइनेन्सियल एक्सटोर्सनसँग रिलेटेड छन् भनेको छ। यदि यो सत्य हो भनेपछि नेपाल सरकारले लिएको यो डिसिसन रङ चाहिँ देखिँदैन। सेकेन्ड पोइन्ट जसमा हामी रियाक्ट गर्छौँ, त्यो चाहिँ banned in developed countries। First कुरा यसमा के याद राख्नु होला भनेपछि नेपाल गभर्मेन्टले अरू कन्ट्रिजहरूले टिकटकलाई ब्यान गरेको हुनाले हामी पनि यसलाई ब्यान गर्छौँ विदाउट एनी रिजन भनेको चाहिँ पाइँदैन। सेकेन्ड कुरा चाहिँ नेपाल गभर्मेन्टले टिकटकलाई पर्मानेन्टली ब्यान गरेको चाहिँ होइन। नेपाल गभर्मेन्टले टिकटकसँग सर्टेन रिक्वायरमेन्ट्सहरू राखेको छ, जुन मलाई लाग्छ भ्यालिड पोइन्ट्सहरू हुन्, जसको बारेमा हामी यो भिडियोको अन्त्यतिर डिस्कस गर्छौँ। त्यसैले यो ब्यान्ड इन डेभलप्ड कन्ट्रिजले नेपाल गभर्मेन्टले गरेको क्लेम्सलाई रिफ्युट गरेको चाहिँ पाइँदैन। त्यही पनि let's look into some major incidents, किन अरू कन्ट्रिजहरूले टिकटकलाई सिरियसली लिएका छन् भनेर। फेब्रुअरी 2019को कुरा गर्ने हो भनेपछि टिकटकले युएसलाई 5.7 million as a fine तिर्नु परेको थियो, किन भनेपछि टिकटकले युएसको COPPA, Children's Online Privacy Protection Act भन्ने ललाई भाइलेट गरेको थियो र यो युएस हिस्ट्रीको यो ल भाइलेट गरे बापत तिर्नुपर्ने लार्जेस्ट अमाउन्टमा पर्छ। यो लका अनुसार कुनै पनि वेबसाइट वा इन्टरनेट सर्भिसले कुनै पनि चिल्ड्रेन अन्डर एज अफ 13को प्राइभेट इन्फर्मेसन, जस्तै इमेल, नेम, डेट अफ बर्थहरू क्याप्चर गर्छन् भनेपछि उनीहरूको प्यारेन्टसँग कन्सेन्ट लिन म्यान्डेटरी गर्छ। तर टिकटकले यो चिल्ड्रेन्स अन्डर एज अफ 13को प्राइभेट इन्फर्मेसन्सहरू क्याप्चर गरेको विदाउट their parents कन्सेन्टको कारणले गर्दा TikTok had to pay 5.7 million in settlement। अनि बङ्गलादेश र इन्डोनेसियाले चाहिँ टिकटक ब्यान गर्नुको मेन रिजन चाहिँ पोर्नोग्राफी र इनएप्रोप्रिएट कन्टेन्ट भनेर भनेका छन्। त्यसरी नै सोमालिया कन्ट्रीले चाहिँ टिकटकलाई टेरोरिस्टहरूले हरिफिक इमेजेस र मिसइन्फर्मेसन्सहरू जनरल पब्लिकमा फैलाउन युज गर्यो भनेर टिकटकलाई ब्यान गरेका छन्। त्यसरी नै युएस, क्यानाडा, डेनमार्क र युरोपियन युनियनले चाहिँ टिकटकलाई अफिसियल स्पोन्सरमा ब्यान गरेका छन् for data privacy reason। Developed कन्ट्रिजहरू, specially युएसले यो डाटा प्राइभेसी इस्युलाई एकदमै सिरियसली लिएको छ। त्यही कारणले गर्दा टिकटकले युएसलाई 1.5 बिलियन युएस डलरको प्लान अफर गरेको छ, जसमा टिकटकले अमेरिकन बेस्ड ओरेकल कम्पनीसँग पार्टनरसिप गर्ने, सो that युएसको डाटा युएसमै स्टोर होस् भनेर। तर युएसको डिमान्ड के छ भनेपछि टिकटकको युएसमा रजिस्टर भएको कम्पनीको ओनर चाहिँ अमेरिकन सिटिजन हुनुपर्छ भन्ने डिमान्ड राखेको छ। र यो तथ्यहरू केही फ्याक्चुअली करेक्ट त केही पोलिटिकल्ली गाइडेड पनि हुन सक्छन्।
तर टिकटकबाट हुन सक्ने पोटेन्सियल ड्यामेज र गभर्मेन्टले समयमै प्रोएक्टिभली आफ्नो पोटेन्सियल अनुसार लिनुपर्ने एक्सन्सहरूलाई हामी नजरअन्दाज पनि गर्न सक्दैनौँ। थर्ड पोइन्ट जसमा हामी रियाक्ट गर्छौँ, त्यो चाहिँ के हो? बेगिङ कल्चर, यानि टिकटकले नेपालीहरूलाई माग्ने बानी बसाल्यो भनेर।
बिफोर टिकटक युट्युबमा नि यो फिचर्स छ, जसलाई चाहिँ सुपर च्याट भनेर भनिन्छ, जसमा users can pay their content creators। अनि फेसबुकमा नि आएको छ, जहाँ चाहिँ तपाईँले स्टार्स दिन मिल्छ। सो यसरी गिफ्ट्स एन्ड प्राइजेस दिन मिल्ने व्यवस्था चाहिँ मल्टिपल प्लेटफर्म्समा छ। अब टिकटक ब्यान्ड पछि यो युजर्सहरू यहाँ सिफ्ट भइहाल्यो भने अब यतातिर पनि ब्यान्ड त गर्ने होला नि, होइन र?
यो कुरामा डिस्कस गर्नुभन्दा अगाडि let's first look at financial model of YouTube, Facebook and TikTok when it comes to gift। युट्युबको कुरा गर्ने हो भनेपछि युट्युब सुपर च्याटबाट आएको पैसा युट्युबले 30% राख्छ र आफ्नो युजरलाई 70% दिन्छ। यसरी नै फेसबुकको कुरा गर्ने हो भनेपछि फेसबुकमा तपाईँले $1 तिरेर 75 स्टार्स किन्न सक्नुहुन्छ र इच स्टार बापत युट्युबले युजरलाई $0.01 यानि 1 सेन्ट्स फिर्ता गर्छ। पर्सेन्टेजमा हेर्ने हो भनेपछि फेसबुकले 25% राख्छ र युजरलाई 75% दिन्छ। तर त्यही ठाउँमा टिकटकको कुरा गर्ने हो भनेपछि रिपोर्टका अनुसार टिकटकले 50% चाहिँ आफूले राख्छ र 50% चाहिँ युजरलाई दिन्छ। यसरी नै युट्युबको अफिसियल वेबसाइटमा गएर हेर्नुहुन्छ भनेपछि युट्युबको सुपर च्याट भन्ने फिचर्स नेपालमा अभाइलेबल भएको देखिँदैन। यसरी नै फेसबुक वा मेटाको फाइनेन्सियल स्टेटमेन्ट्सहरू हेर्नुहुन्छ भनेपछि फेसबुक स्टार्सबाट कमाएको रेभेन्यू एकदमै नेग्लिजिबल देखिन्छ र यसको ट्रेन्ड वा क्रेज नेपालमा खासै देखिँदैन। यसरी नै टिकटकको कुरा गर्ने हो भनेपछि टिकटक एउटा चाइनिज कम्पनी बाइट डान्सको चाइल्ड कम्पनी हो र यो पब्लिकली ट्रेड नभएको कारणले गर्दा यसको डाटाहरू पाउन अलिक गाह्रो नै छ। त्यही पनि मैले एउटा दुईवटा सोर्सबाट केही इन्फर्मेसन्सहरू कलेक्ट गर्न सफल भएको छु। सेन्सर टावरका रिपोर्टका अनुसार मार्च 2019सम्म टिकटकले इन एप पर्चेस यानि गिफ्टहरूबाट चाहिँ 75 million US dollar generate गरेको पाइन्छ। यसरी नै 2023 जनवरीको कुरा गर्ने हो भने लिङ्कडिनको रिपोर्टका अनुसार टिकटकले अहिलेसम्म 6 बिलियन कन्ज्युमर स्पेन्डिङमा जेनेरेट गरेको छ र यो रिपोर्टका अनुसार यो मोस्टली if not all चाहिँ डिजिटल गिफ्टहरू पर्चेस गरेर आएको रेभेन्यू हो। पर्सेन्टेजमा हिसाब गर्ने हो भने यो 3 इयर्समा यसको ग्रोथ 80 टाइम्स यानि 8000% देखिन्छ। नेपालको कन्टेक्स्ट हेर्ने हो भनेपछि यदि तपाईँ वा तपाईँको कुनै पनि family members, relatives, friends TikTok चलाउनुहुन्छ भनेपछि एउटा कुरा तपाईँले के नोटिस गर्नुभएको होला, अहिले यो गिफ्ट माग्ने र दिने चलन चाहिँ एकदमै बढिरहेको छ। अगेन, हाम्रो गोल भनेको टिकटकलाई अरू सोसियल मिडियासँग कम्पेयर गर्ने चाहिँ होइन। गिफ्ट चाहे त्यो युट्युब, फेसबुक, टिकटक वा कुनै पनि सोसियल मिडियाबाट नै किन नगरियोस्, I personally feel that this is one of the bad decisions that you can make and I will give you two main reasons for it। First भनेको फाइनेन्सियल। अघि हामीले फाइनेन्सियल मोडलमा हेरे चाहिँ टिकटकले 50% आफूले राख्छ र 50% युजरलाई दिन्छ। यदि तपाईँ कुनै पनि आर्टिस्ट वा कन्टेन्ट क्रिएटरको आर्टलाई एप्रिसिएट गर्नको लागि 50-100 रुपियाँ डोनेट गर्नुहुन्छ भनेपछि that is fine, that is understandable। तर यदि तपाईँ कुनै पनि युजर अथवा च्यारिटेबल अर्गनाइजेसनलाई सपोर्ट गर्न चाहनुहुन्छ र त्यसको लागि तपाईँ टिकटकमा गएर गिफ्ट गर्नुहुन्छ भनेपछि that is the bad decision। किन तपाईँ आफ्नो मेहनतको 50% यत्तिकै टिकटकलाई दिनुहुन्छ? त्यसको साटो तपाईँ त्यो युजर अथवा च्यारिटेबल अर्गनाइजेसनको ब्याङ्क एकाउन्टमा तपाईँ डाइरेक्ट ट्रान्सफर गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको डोनेसन पनि डबल हुन जान्छ र त्यो युजर अथवा च्यारिटेबल अर्गनाइजेसनको प्रब्लम पनि दुई गुणा छिटो सल्भ हुन सक्छ। गिफ्ट नराम्रो हुनुको सेकेन्ड मेन रिजन भनेको सोसियल एन्ड मोरल रिजन हो। तपाईँले कतिपय केसेसहरू सुनिराख्नु भएको होला वा भिडियोमा देखिराख्नु भएको होला, टिकटकले क्रिएट गरेको यो भर्चुअल एन्डलेस वार जित्नको लागि युजरले आफ्नो फ्यामिली मेम्बर्स वा रिलेटिभ्सलाई कन्सिस्टेन्ट रिक्वेस्ट वा कम्पेल गरिरहेका हुन्छन्। फर इक्जाम्पल, तपाईँको भान्जा वा भान्जीले "मामा, मलाई यो टिकटकको वार जित्नु छ र त्यसको लागि तपाईँले मलाई गिफ्ट गर्नु नै पर्छ" भनेर कन्सिस्टेन्टली रिक्वेस्ट गर्छन् भनेपछि कहिलेकाहीँ तपाईँ नचाहँदा नचाहँदै पनि गिफ्ट गर्न बाध्य हुनुहुन्छ। अगेन, यो टिकटकले क्रिएट गरेको यो ब्याटल वा वार फर्मेटले यो one kind of social addiction पनि क्रिएट नगरेको चाहिँ होइन। अगेन, के कुरा नोटिस गर्नु होला भनेपछि मार्केटमा भएको सबै सोसियल मिडियाको गोल भनेको चाहिँ प्रफिट अर्न गर्नु हो। त्यसैले सचेत हुने, के राइट र के रङ डिसिजन हो भनेर छुट्याउने रेस्पोन्सिबिलिटी चाहिँ तपाईँ र हाम्रो हो। अनि सेकेन्ड कुरा चाहिँ नेपाल गभर्मेन्टले टिकटकले आफ्नो यो गिफ्ट फर्मेटलाई हटाउनुपर्छ भनेर माग गरेको मैले कुनै पनि रिपोर्टमा पाएको छैन। फोर्थ एन्ड लास्ट पोइन्ट जसमा हामी रियाक्ट गर्छौँ, त्यो चाहिँ के हो? लेस प्रोडक्टिभ वा टिकटकले नेपाल सोसाइटीमा नेगेटिभ इम्प्याक्ट पार्नु हो। I completely agree with Ideapreneurs Nepal view that कि एभ्री कन्ट्री, एभ्री सोसाइटीको आफ्नै कल्चर, आफ्नै वे अफ लाइफ छ र एउटै कम्युनिटी गाइडलाइन्स सबैमा एप्लिकेबल हुन सम्भव छैन। यो कुरालाई फर्दर डिस्कस गर्नुभन्दा अगाडि let's first look at कि नेपाल सरकारको डिमान्ड चाहिँ के छ भनेर। नेपाल सरकारको मेनली तिनवटा डिमान्डहरू छ। फर्स्ट भनेको टिकटकले आफ्नो छुट्टै अफिस नेपालमा रजिस्टर गर्नुपर्छ भनेर। सेकेन्ड डिमान्ड चाहिँ यो अफिस चाहिँ Department of Information and Communication Technology अन्तर्गत दर्ता हुनुपर्छ भनेर। अनि थर्ड डिमान्ड चाहिँ नेपाल सरकारले, नेपाल गभर्मेन्टले बनाएको 19 कुनै पनि सोसियल मिडियाले गर्न नपाउने 19 पोइन्ट्सहरूलाई फलो गर्नुपर्छ भनेर।
यो नोभेम्बर 30मा रिलिज भएको काठमाडौँ पोस्टमा देख्न सक्नुहुन्छ कि नेपाल गभर्मेन्टले टिकटकको छुट्टै अफिस नेपालमा नै हुनुपर्छ भन्ने डिमान्ड गरेको छ। र यो डिमान्डको रिजन चाहिँ के त? नेपाल गभर्मेन्टको अनुसार टिकटक सम्बन्धी कम्प्लेन्ट्सहरू बढिरहेको र त्यो कम्प्लेन्ट्सहरू रिपोर्ट गर्दा नेपालमै टिकटकको अफिस नभएको कारणले टिकटकले त्यो कम्प्लेन्ट रिजल्भ गर्न वा त्यो अब्जेक्सनेबल कन्टेन्ट्स हटाउन टाइम लगाएको भनेर कम्प्लेन गरेको देखिन्छ। अर्को कुरा के पनि नोटिस गर्नुहोला कि सरकारले यो रिक्वायरमेन्ट्सहरू टिकटकलाई मात्र नभई अरू सोसियल मिडिया जस्तै फेसबुक, मेसेन्जर, ट्विटर, युट्युबहरूमा पनि लागू गरेको देखिन्छ। त्यसरी नै सेकेन्ड माग भनेको टिकटक र अरू सोसियल मिडियाले आफूलाई Ministry of Information and Communication Technology अन्तर्गत रजिस्टर गर्नुपर्छ। र थर्ड माग भनेको नेपाल सरकारले लेआउट गरेको 19 not to do list, यानि सोसियल मिडियाले गर्न नपाउने 19 कुराहरू हरेक social media including TikTok, Facebook, युट्युबहरूले follow गर्ने। यो 19 not to do लिस्टमा फेक आइडिजहरू क्रिएट गर्न नपाउने, भल्गर वर्ड्स, पिक्चर, भिडियोजहरू वा इमेजेसहरू पोस्ट गर्न नपाउने, हेट स्पिचहरू फैलाउन नपाउने इत्यादिहरू पर्छन्। त्यसरी नै यदि टिकटकले नेपाल गभर्मेन्टलाई इन रेस्पोन्स पठाएको रिपोर्ट हेर्ने हो भने 4 नम्बरमा के हेर्न सक्नुहुन्छ कि टिकटकका अनुसार नेपाल गभर्मेन्टले यदि कुनै पनि टिकटक कन्टेन्ट्सले नेपाल गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन्स भायोलेट गरेको छ भने नेपाल गभर्मेन्टले त्यस्तो कन्टेन्ट्सहरूलाई टिकटकमा रिपोर्ट गर्न पाउने व्यवस्था मिलाइएको छ। नेपाल गभर्मेन्टले टिकटकले गरेको यो क्लेमलाई डिनाइ गरेको चाहिँ पाइँदैन। यो रिपोर्टिङ प्रोसेस लेन्दी भयो र नचाहिने कन्टेन्ट्सहरू टिकटकले छिटोभन्दा छिटो एक्सन लिनुपर्छ र त्यसका लागि टिकटकको एउटै छुट्टै रजिस्टर्ड अफिस नेपालमा हुनुपर्छ भन्ने डिमान्ड गलत चाहिँ देखिँदैन। यो कुरालाई मैले अलि बढी सपोर्ट गर्नुको मेन रिजन चाहिँ केही कन्टेन्ट्सहरू एकदमै सेन्सिटिभ हुन्छन् र त्यस्तो सेन्सिटिभ कन्टेन्ट्सहरूलाई स्प्रेड नहुन दिनको लागि हामीसँग एउटा मेकानिजम हुन जरुरी छ, सो that त्यस्तो कन्टेन्ट्सहरू सोसियल मिडियाबाट छिटोभन्दा छिटो निकालियोस् र त्यस्तो कन्टेन्ट्सहरू अपलोड गर्ने युजरहरूलाई छिटोभन्दा छिटो निडेड एक्सन लिइयोस्। As a conclusion, I would like to appreciate all the hard work that Ideapreneurs Nepal has done in their video and for spreading awareness कि भेडा बाख्रा जस्तै अरूलाई फलो गर्नुभन्दा फ्याक्ट्स र लजिकलाई कन्सिडर गर्न एकदमै इम्पोर्टेन्ट छ। यसरी नै यो भिडियोमा मैले आफूसँग भएको अभाइलेबल डाटा र फ्याक्ट्सहरूलाई लजिकली स्टडी गरेर किन यो चारवटा पोइन्ट्सहरूले गभर्मेन्टले गरेको प्राइमेरी क्लेमलाई रिफ्युट गर्न सक्दैन र किन म गभर्मेन्टको डिसिसनलाई सपोर्ट गर्छु भनेर तपाईँलाई मैले रिजन्सहरू प्रोभाइड गरेको छु। अनि एउटा कुरा चाहिँ के ध्यान राख्नु होला भनेपछि हामी एउटा डाइनामिक, फास्ट पेस्ड ग्लोबल इन्भाइरोमेन्टमा बाँचिरहेका छौँ, जसमा हरेक महिना हजारौँ लाखौँ इनोभेसन्स प्रडक्ट्सहरू मार्केटमा आइरहेका छन्। हरेक इनोभेसन, हरेक प्रडक्टको गुड र ब्याड साइड दुइटै छन्। कसैको ब्याड साइड बढी छ भनेपछि कसैको ब्याड साइड कम छ। र यस्तो नेगेटिभ र ब्याड इम्प्याक्टलाई थाहा पाउन र यसबाट बच्नको लागि फर्स्ट एन्ड फोरमोस्ट रेस्पोन्सिबिलिटी भनेको आफू र आफ्नो फ्यामिलीलाई एजुकेट गर्नु हो। यसरी नै अरू कन्टेन्ट्सहरू हेर्न यो च्यानललाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्स्नुहोला। धन्यवाद।